कल्पना गरेको बजेट यति ठुलो आकारको बजेट ल्यायो भने पनि छैन पैसा सरकारसँग। फेरि उसले त्यो आधा मात्रै कल्पना गरेको छ, त्यो आधा तलबै खुवाउन ठिक्क हुन्छ। त्यो आधा पैसा जो उठ्छ सरकारसँग राजस्वबाट, करबाट, अहिले करको बडा चिन्ता लागिरहेछ नि नागरिकहरूलाई, यहाँ छलफल गरौँ, करको चिन्ता गर्ने होइन, त्यो कर उठेको पैसा चाहिँ देशको लागि प्रयोग भयो कि भएन त्यहाँ चाहिँ चिन्ता गर्ने हो। यस कर उठाउँछ सरकारले, यी हामी यहाँ 40%सम्म कर तिरेछौँ हो, 40%सम्म आफ्नो आम्दानीको अथवा आफूले आर्जन गरेको रकमको कर। मैले त वार्षिक झन्डै झन्डै 40 लाख कर तिर्छु बब सर, एक वर्षको 40 लाख कर मात्रै तिर्छ। अझ हाम्रो परिवारको श्रीमतीको छोरीको समेत जोड्ने हो भने 50 लाख नाग्छ। हामीले 50 लाख त कर मात्रै तिर्दो रहेछौँ, तर त्यसको बदलामा सन्तानले फ्रीमा पढ्न पायो 12 कक्षासम्म, खुसी भयौँ। त्यस्तै सरकारले हरेक सुविधा दिएको छ, नागरिकले भनेको कुरा तत्काल सुन्छ सरकारले, त्यो कर तिरेकोमा पनि नागरिक खुसी छ क्या। नेपाललाई त्यतातिर लैजाउँ। कर उठायो भन्दैमा हामीले सरकारलाई ढाल्नतिर लाग्ने भन्दा पनि ए सरकार ल म कर तिर्न तयार छु, तर त्यो मैले तिरेको करले मैले निःशुल्क उपचार पाऊँ, मेरा बच्चाहरू फ्री पढ्न पाउन्, मेरो घर वरिपरिको बाटो तुरुन्त मर्मत होस्, दूरसञ्चार लगायत राज्यका महत्त्वपूर्ण जो चाहिँ इन्फ्रास्ट्रक्चर हुन्छ नि विकासका पूर्वाधार मानिने, शिक्षा, स्वास्थ्य, रोजगार, खानेपानी होइन लगायतका राज्यका महत्त्वपूर्ण पूर्वाधारहरूमा चाहिँ राज्यले पूर्ण रूपमा सुविधा दिने काम चाहिँ गरोस् भन्ने प्रश्न त्यतातिर चाहिँ छलफल चलाउँ। अनि मैले यो बजेटकै कुरा उठाउँदै थिएँ। बजेटको कुरामा चाहिँ जो सरकारसँग बाँकी लगभग 12 खरब, लगभग 12 खरब त सरकारसँग पैसा हुँदैन। त्यो पैसा सरकारले कसरी उठाउने भनेको छ त भन्दा अर्थमन्त्रीको, त्यसकारण अर्थमन्त्रीको बजेट भाषण फेरि सुनौ, उहाँले चाहिँ र सरकारले अब किन अर्थमन्त्री भन्ने र सरकारले चाहिँ के कल्पना गरेको रहेछ भने बाँकी आधा पैसा चाहिँ यो बजेटमा नउठ्ने आधा पैसा चाहिँ ऋण लिएर उठाउने भनेर भनेको छ। त्यो ऋण चाहिँ दुईटा किसिमको ऋण, एउटा चाहिँ आन्तरिक ऋण देशभरिकै नागरिकहरूबाट उठाउने र अर्को चाहिँ वैदेशिक ऋण अर्थात् विदेशी मित्र राष्ट्रहरू, दात्री राष्ट्रहरूबाट ऋण लिने। अब तपाईँहरूलाई कति थाहा छ नेपाल ग्रे लिस्टमा छ है, नेपाल ग्रे लिस्टमा छ। अब दात्री राष्ट्रहरूले नेपाललाई कुनै पनि अनुदान दिँदा या ऋण दिँदा या कुनै पनि एग्रिमेन्ट गर्दा, सम्झौता गर्दा पहिला त्यो कुरा हेर्छन्, ए नेपाल त ग्रे लिस्टमा छ, लौ न यहाँ केही पनि काम गर्दा चाहिँ अलिकति रिस्क छ भन्ने सोच छ हरेक दात्री राष्ट्रले। त्यसकारण यो सरकारलाई आगामी वर्षहरू चुनौतीपूर्ण छ, खास गरेर दात्री राष्ट्रहरूबाट सहयोग लिनको लागि होइन अनुदान। अब जापान, नर्वे जस्ता देशहरूले नेपाललाई ठुलो अनुदान सहयोग गर्ने गरेका छन्। हामीले त त्यो वर्ल्ड कपमा पनि जापानले जितोस् भनेको छौँ गेम हेर्दै गर्दाखेरि, वा यस्तो सहयोग राष्ट्र होइन, आशा गरौँ ती राष्ट्रहरूको सहयोग निरन्तर रहोस्। तर ऋण दिने जुन दात्री राष्ट्रहरू छन् अथवा विश्व ब्याङ्क, आइएमएफ अथवा होइन एसियाली विकास ब्याङ्क लगायत जो ऋण दिने संस्थाहरू छन्, तिनीहरूका शर्तहरू कहिलेकाहीँ देशको हित विपरीत पनि हुनसक्छ होइन। त्यसकारण तुरुन्तै आँखा चिम्म गरेर वैदेशिक ऋण लिँदाखेरि विभिन्न संस्थाहरूबाट लिने ऋणमा चाहिँ लादिने शर्तहरूमा नेपाल सरकार चलाक हुनुपर्छ। अब त्यो शर्त अझ कडा हुन सक्छन् होइन। यो चुनौतीका बिचमा यहाँ नेपालीहरू हिसाब गर्दाखेरि नि संसारभरि मलाई लाग्छ 3 करोड अझ बढी नेपालीहरूमा झन्डै झन्डै 90 लाख 1 करोड नेपाली संसार के अरे नेपाल बाहिर छ क्या, नेपाल बाहिर बसिराखेको छ र उसले यो नेपालको परिवर्तनलाई एकदम क्लोजली हेरिरहेको छ। अब के हुन्छ नेपालमा, अब के गर्छ नेपालको सरकारले, अब कसरी म्यानेज गर्छ भनेर क्लोजली हेरिरहेको छ। त्यसमध्ये एउटा अहिलेकै सरकारको बजेटले लिएर आएको, सायद पहिला थियो थिएन मलाई चाहिँ थाहा भएन, यदि पहिलाकै निरन्तरता हो भने पनि राम्रो कुरा हो। यो डायस्पोरा बन्ड जुन वार्षिक 1 खर्बको डायस्पोरा बन्ड निर्माण गर्ने, त्यसमा चाहिँ संसारभरिका नेपालीहरूले चाहिँ नि त्यहाँ रकम जम्मा गरेर त्यसलाई सरकारको नियन्त्रणमा रहेको सरकारकै उद्योग कारखाना होइन त्यो कम्पनीहरूमा चाहिँ लगानी गर्ने भन्ने जुन कन्सेप्ट आएको छ। मैले एकछिन हिजो बसेर हिसाब गरेँ बब सर, मैले हिजो क्यालकुलेटरमा गरेको हिसाब त्यहाँ बुझिनँ मैले, पोइन्ट इई आयो के आयो। मैले 1 करोड नेपालीमा मानौ है, यो एकदम रफ हो, एकदम रफ, यो क्लियर कट हुँदैन। 1 करोड नेपालीहरूमध्ये 50 लाखै नेपालीले पनि, आधा नेपालीले पनि वार्षिक 5 लाख रुपैयाँ त्यो बोन्डमा, त्यो कोषमा जम्मा गर्ने हो भने 25 खर्ब वार्षिक नेपाली रुपियाँ चाहिँ त्यहाँ जम्मा हुन्छ। 1 करोड नेपाली मध्ये आधाले मात्रै पनि है, आधाले मात्रै पनि गर्यो भने, अग्रसरता लियो भने, र यसलाई मिलाउनको लागि एउटा सर्वदलीय दलहरूको के भन्छ सहभागितामा अत्यन्तै विश्वसनीय नेतृत्वलाई अगाडि सारेर त्यसको म्यानेज गर्न दिइयो र त्यसलाई सरकारले डाइरेक्टली निगरानीमा, सरकार इभन प्रधानमन्त्री बालेनकै र एकदम विश्वसनीय नेतृत्वकै डाइरेक्ट निगरानीमा त्यो फन्ड सञ्चालन गर्ने प्रयास गरियो भने संसारभरिका नेपालीहरूले विश्वास गरेर लगानी गर्ने मैले त्यो एकदम राम्रो सम्भावना देख्छु। र यसबाट वार्षिक 50 खरब, वार्षिक 25 देखि 50 खरब नेपाली रुपैयाँ सरकारलाई लगानी गर्न भित्रिन्छ। अनि त्यसबाट सरकारले भक्काभक लगानी गरे भएन, दात्री संस्थाहरूबाट, दात्री निकायहरूबाट पाउने ठिकै छ, त्यो ऋण सहुलियतपूर्ण ऋण हेर्नु पर्यो, तर विकल्पमा संसारभरिका नेपालीहरूबाट आह्वान गर्नु पर्यो। यो कुरा सांसदज्यूले संसद बैठकमा विशेष समयमा बोलिदिनु होला प्लिज। संसदमा एउटा विशेष समय मागेर संसारभरिका नेपालीहरूले हेरिराखेको छ। हिजो के थियो भने हिजोको सरकारले सहयोग माग्यो भने पनि सहयोग दिन्न भन्ने स्थिति थियो। मलाई सोध्नुहुन्छ भने भूकम्प गएको बेला प्रधानमन्त्रीको कोषमा नदिएर चामल, तरकारी, फलफुल, नुन, बेसार लिएर म मान्छेको घर गएको छु बरु। मलाई सरकारको विश्वास लागेन क्या। यो सरकारलाई दिने हो भने यिनीहरूले खाइदिन्छन्, भ्रष्टाचार गर्छन्, यिनीहरूले लक्षित वर्गसम्म पुग्नै दिँदैनन्। तर बरु डाइरेक्ट मान्छे कहाँ पुर्याउने हो भने त त्यो मान्छेले पाउँछ होइन। हिजो सुन्नु त, त्यो ब्ल्याङ्केट लगेको, त्रिपाल लगेको, टिनका जस्ता पता भ्रष्टाचार गरेको, त्यो बाढी पीडितलाई आएको, भूकम्प पीडितलाई आएको राहत समेत खाने सरकारहरू थिए हिजो। अब चाहिँ यो सरकार चाहिँ त्यो छैन। अब यो सरकारले त्यसकारण सुशासनको प्रत्याभूति त दिलाउनै पर्छ। जबसम्म सुशासनको प्रत्याभूति दिलाइँदैन लगानी भित्र्दैन, लगानी भित्रिँदैन। भ्रष्टाचार गर्नेलाई तुरन्त कारवाही, भ्रष्टाचार गर्नेलाई, राज्य कोषको दुरुपयोग गर्नेलाई र यी यस्तै अब 1 खरबको वार्षिक बोन्ड भन्यो सरकारले, तर नागरिकहरूले साँच्चै उत्साहित भएर गर्ने हो भने 25 देखि 50 खरब वार्षिक उठ्छ, वार्षिक। मैले त्यो सम्भावना देख्छु, किनकि मान्छेले जहाँ सेयर बजारमा लगानी गरिराखेको छ, कम्पनीहरूमा लगानी गरिराखेको छ, के नेपाल उद्गम भएको नेपालीले आफ्नै देशको कम्पनी बुढी गण्डकीको लागि होइन, त्यो तराईमा फास्ट ट्र्याकको लागि, तर त्यसलाई अलिकति जो सरकारले त्यो उ गर्छ नि, त्यसबाट पटके शुल्क लिन्छ, के के लिन्छ नि, त्यसलाई प्रफिटेबल कम्पनीको रूपमा रूपान्तरण गर्नुपर्छ क्या। केही वर्षसम्म, यो 15-20 वर्ष यो काम गर्नुपर्छ नेपालले। त्यसो हो भने चाहिँ लगानी भित्राउन नेपाल सरकारलाई समस्या पर्दैन। अहिले तत्कालै दात्री संस्थाहरूले जबसम्म नेपाल ग्रे लिस्टबाट निस्कदैन, दात्री संस्थाहरूले आँखा चिम्मो गरेर विश्वास गर्न गाह्रो होला, किनकि हामीले चिनेका छौँ रविलाई, बालेनलाई, तर जर्मनीको कम्पनीले त चिन्दैन। ए यिनी पनि त्यस्तै हुन् भन्दैला रवि बालेनको नेतृत्वलाई पनि। हामीले चिने हौँला राष्ट्रिय स्वतन्त्र पार्टीका इमान्दार सांसदहरूलाई, तर फ्रान्सको लगानीकर्ता कम्पनीले त चिन्दैन, उसले त त्यही नेपाल हो ग्रे लिस्टमा छ भन्छ क्या। अनि उसले तथानाम नाना भाँती शर्तहरू सारेर त्यहाँ सरकारलाई दुःख दिन्छ। मैले कहाँनिर यो विषयलाई, दोस्रो विषयलाई अब टुङ्ग्याउन चाहन्छु भने संसारभरिको नेपालीहरू नेपालमा भएको यो परिवर्तनबाट एकदम उत्साहित छन् र नेपालको लागि लगानी गर्न चाहिँ हात उठाएर रेडी भएर बसेको अवस्था छ। त्यसलाई कहिले प्रधानमन्त्री बालेनको फेसबुक पोस्टबाट आउला, अर्थमन्त्रीको बजेट भाषणबाट त आइसक्यो, अब रवि लामिछानेकै सामाजिक सञ्जालहरूबाट पनि, अथवा एउटा पत्रकार सम्मेलन गरेर, अथवा सबै राजनीतिक दलको विश्वसनीय नेतृत्वलाई बोलाएर, विश्वसनीय नै, त्यहाँ चाहिँ नि प्रचण्डलाई बोलाएर हुँदैन, फेरि उसले त खाइदिन्छ, प्रचण्डलाई चाहिँ नराख्नु होला त्यो कमिटीमा, तर अरू विश्वसनीय राजनीतिक दलका नेतृत्वहरूलाई पनि सर्वदलीय मिटिङ बोलाएर संसारभरिका नेपालीहरूको त फेरि आस्था विभाजित होला त फेरि होइन, त्यहाँ ठ्याक्कै रासोपाले मात्रै गर्न चाह्यो भने त्यहाँ नपुग होला, तर संसारभरिका सबै आस्था बोकेका नेपालीहरूलाई लौ नेपालको लागि केही गरौँ भन्ने चाहिँ एउटा हातेमालो अभियानका साथ संसारभरिबाट लगानी भित्राउने यो काममा अगाडि बढो सरकार छिटो। हामीले त्यो हेरिराखेका छौँ धैर्यतापूर्वक, संसारभरिबाट साथीहरूले हेरिराख्नु भएको छ। यति भन्दै मैले आज चाहिँ यति दुईटा कुरा मात्रै राख्न चाहेँ। भोलि पर्सि हामीले सञ्चालन गरेको लाइभमा इन्दिरा दिदी लगायत उहाँका संस्थाहरूबाट पनि प्रतिनिधिहरू आउँदै हुनुहुन्छ। केही संसारभरिका दाजुभाइहरूले दिल खोलेर सहयोग गर्नुभएको छ। यस्तै कुरा निरन्तरता रहिरहोस्। मैले यति भन्न चाहेँ। माथि तानिदिनु भयो, thank you so much. र ज्वाला बहिनीलाई चाहिँ म अलि निरन्तर निरन्तर चाहिँ जस्तो संसदमा त हामीले देखिरहेछौँ, तर सामाजिक सञ्जालमा पनि मानिसहरूको एउटा डाइरेक्ट इन्टरेक्सनको लागि कम्तीमा हप्तामा एकचोटि आइदिनु हुन चाहिँ म अनुरोध गर्न चाहन्छु। Thank you so much.
हस् दादा, thank you so much. अब यतिखेर हामीसँग जिता दिजु जोडिनु भएको छ, त्यसै गरी हाम्रो रेखा दिजु हुनुहुन्छ, दिनेश भाइ हुनुहुन्छ। म उहाँहरूलाई चाहिँ 5-5 मिनटको टाइम ट्याक्क ट्याक्क छुट्याइदिन्छु, अनि त्यसपछि फेरि हामी रोटेसनमा बोल्छौँ। हाम्रो बब ब्रदर अघिदेखि नै यहाँ हुनुहुन्छ। जिता दिजु अब आफ्नो विचार राखिदिनु होला, त्यस पछाडि रेखा दिजु अनि दिनेश भाइ है। अहिले चाहिँ यति नै मात्र राखौँ ब्रोडमा। निमेश दादा बस्दै गर्नु होला, म्युटमा भए पनि सुन्दै गर्नु होला है त। ल जिता दिजु आफ्नो भनाइ राखिदिनु होला, लामो समयपछि भेट भयो।
हेलो, नमस्ते सबैजनालाई, एकदमै धेरै धेरै सम्झना, माया, स्नेह, आशीर्वाद है सबैजनालाई। यो देशको लागि लड्ने, उटुटी भएका, बोल्ने, लेख्ने हैन, एकदम बुलन्द आवाजहरू तल पनि हुनुहुन्छ धेरैजना। सबैजनालाई मैले एकदमै सम्झेको छु। अलिक समय म आफ्नै थोरै पठन पाठन, थोरै रिसर्च, ट्रेनिङ यस्तैमै व्यस्त छु, घरेसी घरेलु कामहरूमा नै। तर त्यसको मतलब फेरि अपडेट छैन होइन, एकदमै अपडेट भइरहेको छ। अघि निमेश भाइले भन्नुभयो जस्तो एकदमै यसपटक काम गर्नुपर्छ होइन। यो त्यो बहानाबाजी, कसैलाई दोष देखाएर, कसैलाई दया गरेर कठै भनेर हुनेवाला केही पनि छैन। कामै हो गर्ने, काम गर्नुपर्छ। काम गर्नलाई प्रशस्त समय चाहिन्छ, स्रोत साधनहरू चाहिन्छ होइन। हामीले पनि सहयोग गर्नुपर्छ। उहाँहरू सबै हिजो सडकमा हामी सँगै सँगै वकालत गरेका साथीहरू अहिले सदनमा हुनुहुन्छ। बोल्न लेख्न हजुर।
दिजु एकै मिनट ल जिता दिजु, सरी, यहाँ एउटा कमेन्ट आयो। यो झापा क्षेत्र नम्बर 3 का हाम्रो सांसद प्रकाश पाठक चढेको गाडीमाथि ठुलो ढुङ्गा झरेको छ भन्नुभएको छ। एकैछिन उहाँलाई के भएको रहेछ सर? मैले दिउँसो त ठुलो बसमा उहाँहरू झापा जाँदै गरेको देखेको थिएँ। त्यो बसमा त हाम्रो अर्को सांसद शम्भु सुस्केरा पनि हुनुहुन्छ। हाम्रो काव्याजी यहाँ जोडिनु भएको छ, के भएको भन्नु त एकचोटि।
दिजु, म भाइ सन्तोष चिन्नुभयो होला होइन? त्यही त हाम्रो संसद चढेको गाडी चाहिँ माथिबाट निकै ठुलो ढुङ्गो झरेर भर्खर 15 मिनट अगाडि छेदविच्छेद गाडी भएको छ, त्यहाँदेखि अपडेटहरू आएको छैन। त्यही भएर तपाईँले अझ बुझ्नुहुन्थ्यो कि भनेर।
ल मान्छेहरूको के भयो त अनि?
केही थाहा छैन, तपाईँको गाडीभन्दा ठुलो ढुङ्गो माथिबाट भएर पुरै गाडी पुरै छेदविच्छेद भएको छ, कहाँ के भयो भन्ने थाहा छैन। 15 मिनट अगाडि एउटा अपडेट आएको छ, तपाईँले कहीँ बुझ्नु न, बुझेर यी बुझ्दा बुझ्दै खबर गर्नु त हामीलाई है।
ल ल, त्यो तपाईँहरू कुरा गर्दै गर्नु, म बुझ्दै गर्छु है त के भएछ त। हुन्छ हुन्छ, म बुझिहालेँ है, बुझिहालेँ है। हुन्छ ल, कुरा गर्दै
यो अहिले यस्तो कन्टिन्यू निरन्तर बर्सात भइरहेछ। हाम्रो यता पोखरामा पनि एकदमै सेती बढेर पुरा झरनाहरू सेतीमा मिसिने होइन, खोला बढ्या छ, अन्त पनि यस्तै बढिरह होला।
ए भाइ सन्तोष भाइ, तपाईँले कतिखेर सुन्नु भएको यो कुरा? कतिखेर सुन्नु भएको?
15 मिनट भयो।
मैले सुनेको 5 मिनट हो, 10 मिनट अगाडिको अपडेट आएको थियो एउटा, तपाईँ फोन गर्नु त त्यहाँ कसैलाई।
ए ऊ कसले भन्यो भगवान छैनन् भनेर? माथिबाट खसेको ढुङ्गाले बसमा क्षति पुग्यो, सबै सुरक्षित हुनुहुन्छ अरे है। ल
ए ल ल, राम्रो, त्यसो धेरै राम्रो भएछ। त्यही त
एकछिन है, म प्रकाश सरसँग कुरा गरेँ है। हुन्छ हुन्छ, म अवस्था बुझ्छु है, उहाँसँग फोन गर्दैछु म उहाँलाई। के छ अवस्था सर? सुन्नु है, के अरे यहाँ यी साथीहरूले मलाई जानकारी गराउनु भयो, म त यतातिर लाइभमा थिएँ। अनि त्यसपछि हाम्रो प्रकाश सर चढेको गाडीमाथि चाहिँ उहाँभन्दा गाडीभन्दा ठुलो ढुङ्गा झऱ्यो भन्ने भयो। त्यसमा चाहिँ अब शम्भु सर र हजुर दुईजना हुनुहुन्थ्यो। एकदमै चिन्ता लागेर थाहा पाउने बित्तिकै मैले फोन गरेँ। कहाँ हुनुहुन्छ सर, कस्तो छ अवस्था अहिले?
होइन ठिक छ, गाडीलाई क्षति भयो, मान्छेलाई त केही भएन सबैलाई।
ए ओहो, thank God. कुन ठाउँमा पुग्नुभयो?
अहिले त चितवन आइपुग्यौँ, उता त्यो मुगलिनमा भएको थियो कि।
ए हजुर हजुर। अनि गाडीको अवस्था, अर्को गाडीमा ट्रान्सफर भएर जानुभयो?
त्यो गाडीको अगाडिको भाग त ठ्याक्कै ढोका चाहिँ पुरै लकै भयो ढुङ्गाले थुनेर, अनि उति आएर खोलेर त्यो मर्मत पछाडि अनि त्यही गाडी खुलाइरहेको छ।
हजुर ए ल ल ल, एकदम thank God.
ढोकाहरू सबै खोलिदिएको छ,
म त मेरो त हात खुट्टै थर्र काम्यो। यहाँ धेरैजना साथीहरू हजुरलाई सुन्दै हुनुहुन्छ होइन, मैले हजुरको भोइस लाउड गरिदिएको छु। हजुरको शुभचिन्तकहरू धेरैजना 668 जनाले यहाँ हजुरको भोइस सुनिराख्नु भएको छ।
ए लु, सबैलाई सम्झिया छ भन्यो। त्यस्तै हो, कहिलेकाहीँ ईश्वरले पनि बचाउँछन्, सकुशल कसैलाई के भयो, गाडी पुरै अनकन्ट्रोल भए पनि
ए, ओके, ल, तपाईँहरू सबैजना यहाँ हाम्रो प्रकाश सरलाई मैले यहाँ सम्पर्कमा ल्याइसकेँ। उहाँलाई चाहिँ अब सकुशलै हुनुहुँदो रहेछ, उहाँ लगायत हाम्रो शम्भु सुस्केरा सर लगायत सबैजना हुनुहुँदो रहेछ। ल, एकदमै राम्रोसँगले जानु होला, have a safe journey. ल साथीहरू, मैले उहाँलाई सम्पर्कमा ल्याइदिएँ। By the grace of God उहाँहरूको गाडीमाथि ठुलो ढुङ्गा झरे पनि केही भएको रहेन रहेछ। काव्य भाइ, तपाईँलाई धन्यवाद है। सन्तोष भाइ, तपाईँले यो जानकारी गराउनु भयो।
ठिकै छ, म निस्केँ ल, म पनि बाहिर छु अहिले।
हस्, thank you भाइ। हस् त, धन्यवाद भाइ, धन्यवाद। हस् हस्।
ल ल।
सबैजनालाई नमस्कार छ। थोरै ल, यहाँ नि प्रयास ब्रदर हुनुहुन्छ तल, नेपालीमा लेख्नु भएको छ। उहाँ माथि अघिदेखि आउने भन्दै हुनुहुन्छ। उहाँ राम्रो मान्छे, केही जिज्ञासा लिएर आउनु भएको छ, माथि तानिदिनु न मिल्छ भने।
एकछिन एकछिन, पहिला हजुरहरूसँग कुरा गरौँ। मैले अहिले यो कस्तो छ भने अब पहिला भन्दा अहिले अलिकति फरक तरिकाको हामीले लाइभ चलाउनु पर्छ। एकैछिन पहिला यहाँ हजुरहरूको कुरा सुन्छु, अनि त्यसपछि उहाँलाई तान्छु है। दिजूले राम्रो भनेपछि अब राम्रै होला। मलाई त कस्तो अहिले डरै लागेको थियो कि प्रकाश सरको कुरा सुनेर, किनकि गाडीमा जाँदा दुईजना सँगै हुनुहुन्थ्यो, ठुलो बस थियो, अनि आज हामी झापा जाँदैछौँ भनेर फोटो हाल्नुभयो, अनि मैले शुभयात्रा भनेर कमेन्ट गरेको थिएँ। अहिले यस्तो कुरा सुन्दाखेरि त यो बर्खाको समय छ, हिँड्न गाह्रो। म पनि पर्सि अछाम जाँदैछु, त्यो कर्णाली राजमार्ग खत्तम छ अरे, कसरी जाने होला है, तनाव पो भयो त।
अब बर्खामा त एकदमै धेरै जोखिम चाहिँ नमोल्नु होला होइन। गर्ने कामहरू यहीँबाट गर्न सक्नेहरू गर्ने, उताका साथीहरूलाई उतै बसेर गर्न लगाउने, कोअर्डिनेसन गर्ने होइन। अब यो सबै कुरा समय, परिस्थिति, वातावरण, मौसम सबै हेरेर काम गर्नुपर्छ।
त्यही त, त्यही त।
ल, thanks God, केही भएन छ।
हो त, हस् हस्, ल दिजु, आफ्नो कुरा राख्नु होला। अब अहिले सरकारको काम कारबाही के कस्तो लागिराखेको छ, यसो हजुरले विचार गरेर आफ्नो भनाइ पनि राखिदिनु होला। आज यहाँ चाहिँ म चाहिँ आफ्नो कुरा राख्न भन्दा पनि हजुरहरूको कुरा सुन्नको लागि आएको। पब्लिकको ओपिनियन के छ त अहिलेको सरकारको स्टेपमाथि होइन, कसरी काम गरिरहेछ?
अब गभर्मेन्टले एउटा स्पिड अपमा काम गरिरहेछ होइन। गभर्मेन्टको अहिलेको प्रायोरिटी भनेको सुकुम्बासी समस्या समाधान गर्ने, जुन एउटा चाहिँ चुनावी अभियानमा पनि हाम्रो सम्माननीय प्रधानमन्त्रीले बोल्नु भएको थियो, सुकुम्बासीको नारा लिएर सधैँ भोट माग्न आउँदैन, यो पटक समस्या समाधान गर्छु, अर्को पटक सुकुम्बासीको नारा पनि लिँदैन रास्वपाले भनेर बोल्नु भएको थियो। त्यही स्पिड अपमा अहिले काम भइरहेछ होइन। मैले सामान्य समन्वय गरेका थिएँ। अहिले एकदमै यो सबै निर्वाचन क्षेत्रका सांसदहरूलाई आफ्नो आफ्नो निर्वाचन क्षेत्रमा भएका सुकुम्बासीहरूको एकदमै फ्याक्ट फाइन्डिङ गर्ने, डाटा कलेक्सन्स गर्ने, ल्याउने, पहिचान गर्ने होइन, रियल सुकुम्बासीहरूलाई चाहिँ एकदमै प्राथमिकीकरणका आधारमा उनीहरूलाई लाल पूर्जा दिने, निस्सा दिने, के के कहाँ कहाँ अड्किएको छ कामहरू त्यो सबै गर्ने भनेर उहाँले जुन रफ्तारमा काम गर्नुभएको छ, यो एकदमै सराहनीय छ। हामी सबैले सहयोग गर्नुपर्छ होइन। यति गर्दा गर्दै हुँदाहुँदै पनि कहीँ कतै मानवीय एउटा चाहिँ समवेदना भन्छौँ नि हामी, कोही पीडामा हुनुहुन्छ, कसैले खान पाउनु भएको छैन, कसैको घर अब भौतिक रूपमा पनि यो प्रकृतिले पनि क्षति भएको छ कतैबाट भने त्यस्तो सूचनाहरू पाए हामीले पनि सहयोग गर्नुपर्छ। सरकारको मात्रै मुख ताकेर हुँदैन होइन। हामी पनि, तपाईँ हामी पनि, सञ्जालमा जोडिनु भएका साथीहरू सबैजना एकदमै मानवीय भावनाले ओतप्रोत भएर अहिले काम गऱ्यौँ भने मात्रै मुलुक बन्छ। हेर्नुहोस् होइन, मुलुक खोक्रो भइसकेको छ। खोक्रो मुलुकलाई पनि अब भन्छ नि, डुङ्गा प्वाल परेको डुङ्गालाई पनि माझीले खियाएर त्यो डुङ्गालाई गन्तव्यमा पुर्याउन खोजिरहे जस्तै हाम्रो सरकार, हाम्रो देश होइन त्यो अवस्थामा छ। त्यसकारण यसलाई हामीले पनि सहयोग गर्नुपर्छ। तपाईँ हामी जहाँ बसेर भए पनि सकारात्मक रूपमा सहयोग गरौँ। र यति भन्दा भन्दै ज्वालाजीलाई मेरो पनि धेरै भयो भेटघाट कुराकानी नभएको। यो चितवनबाट एकजना नर्स हराएको अर्जुन भुसालले रिपोर्टिङ गरेको थियो, त्यो भिडियो एकचोटि यसो तपाईँले पनि फुर्सद मिलाएर सुन्नुहोला। उसको चाहिँ एकदमै शङ्कास्पद मृत्यु भनेर आयो होइन। भारतको एउटा कुनै प्रान्तमा चाहिँ लास दाह संस्कार पनि गरिदिइसके अरे त्यहीँ नै। ल हेर्नुहोस् होइन, अब त्यो कपडा गरगहना उसले लगाएको सामग्रीहरू राखिदिएको आधारमा पहिचान गरेर परिवारले आफ्नो चाहिँ एउटा कपडामा मात्रै दाह संस्कार गरेर आफूहरूले एउटा रित पुऱ्याए। तर त्यो एकदमै शङ्कास्पद छ, यो विषय उठाइदिनु पर्यो, यो विषयमा बोलिदिनु पर्यो भनेर एकदमै विषयवस्तु आइरहेको छ।
यो विषयलाई चाहिँ हामीले उहाँको विषय मात्रै होइन, नेपालीहरू धेरैजना हराउने नभेटिने त अब धेरै पुरानो समस्या हो र पनि एउटा यत्रो पढे लेखेको शिक्षित होइन, एउटा वयस्क व्यक्ति भनौँ न, एउटा एडल्ट महिला त्यसरी हराएर आखिरमा चाहिँ त्यस्तो लास पनि नभेटिने अवस्था भनेको यो हाम्रो एकदमै सुरक्षाको विषयमा एकदमै गम्भीर ध्यानाकर्षण पुर्याउनु पर्छ जस्तो लाग्छ। यो विषयमा अलिकति अर्जुन भूषालसँग पनि समन्वय गरेर तपाईँले यो विषयलाई अलिक दमदार तरिकाले उठाउनुपर्छ ज्वाला।
हुन्छ।
यही नै भने मैले, माननीय भन्नुपर्ने। ल सरी है, मैले फेरि अब आफ्नै बहिनी जस्तो लाग्छ।
केही छैन।
ठिक छ।
धेरै दिनपछि हजुरसँग पनि कुरा
सबैजना स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस् होइन, एक आपसमा सहयोगको भावना कायम राखौँ र कहीँ पनि दुःख सङ्कटको घडी छ भने हामीलाई पनि खबर होस्, हामी पनि आफ्नो ठाउँबाट सक्दो सहयोग गरिहाल्छौँ। यति नै भने मैले अहिले है त।
Thank you so much. ल हाम्रो रेखा दिजु हुनुहुन्छ, त्यसपछि दिनेशलाई दिन्छु र अनि बब समक्ष आइपुग्छु, त्यसपछि फेरि हाम्रो निमेश दादा हुनुहुन्छ। अब एक राउन्ड सट्ट हामी कुरा गर्छौँ अनि त्यसपछि हाम्रो कन्भर्सेसनलाई आजको लागि ऱ्यापअप गर्छौँ। अझै धेरै भ्युवर्सहरू बसिराख्नु भयो भने अझै हामी कुरा गर्छौँ, अझै राम्रा राम्रा चाहिँ राम्रो कन्भर्सेसन गर्न सक्ने राम्रो स्किलफुल साथीहरूलाई माथि तान्छौँ। तपाईँहरूले चाहिँ लाइभलाई धेरैभन्दा धेरै सेयर गरेर धेरै अडियन्सहरू समक्ष पुर्याइदिनु होला, ताकि यहाँबाट केही राम्रो कुराहरू सिकियोस्, जनताको भावनाहरू बुझियोस्। आम नेपाली नागरिक जुनसुकै देशमा छरिएर रहे पनि देशप्रतिको माया उत्तिकै छ। अहिले जति पनि यहाँ साथीहरू हुनुहुन्छ म्याक्सिमम् सबै देश बाहिरबाट हुनुहुन्छ र देश बाहिर बस्ने नागरिकलाई देशको विषयमा थाहै छैन भन्नुहुन्छ कतिपय मान्यज्यूहरूले होइन। त्यस्तो अर्धचेत र त्यो बहुलट्ठीपनालाई चाहिँ बन्द गर्नको लागि म ती मान्यज्यूहरूलाई पनि विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु।